हेलो नमस्ते सबैजनामा, म दीपक भण्डारी। आज चाहिँ म रोल्पाबाट दाङ जाँदैछु। रोल्पादेखि दाङसम्मको सम्पूर्ण गतिविधिहरू के के हुन्छ त्यो देखाउने प्रयास गरिरहेको।
हरियाली, हरियो वन नेपालको धन। अलिकति जुम गरेर हेरौँ है यसलाई चाहिँ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ हेर्नुहोस् यहाँ तल यो बाटो छ, माथि चाहिँ चारैपट्टिबाट चाहिँ तपाईँको जङ्गल छ, माथि गएर चाहिँ यस्तो दामी बस्ती छ। जुम आउट गरौँ। ओके, पुरै डाँडा काँडा हरियाली छ है, यस्तो मजाको भ्यूहरू छ। र पहाडभन्दा माथि चाहिँ बादलहरू पनि पुरै घमक्क परिरहेछ, यसरी घम्किरहेछ बादल। वाउ, यो चाहिँ एकदमै सुन्दर, रोल्पाको एकदमै सुन्दर ठाउँ माडी। ल चारैतिर म भएकोबाट यता पुरै है। म चाहिँ अहिले यहाँ छु, एक राउन्ड घुमाएर हेरौँ पुरै। यो चाहिँ मेरो सहयात्री साथी है। यो पुरै डाँडै डाँडाको बिचमा एउटा बस्ती छ। यो चाहिँ यसलाई चाहिँ माडी भन्छ है। कस्तो लाग्छ साथीहरूलाई यसो कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला मेरो युट्युब च्यानल। त्यो घुम्ती घुम्तीहरू छ है। म जाने बाटो चाहिँ त्यो है। ल म चाहिँ अब दाङ जाँदैछु रोल्पाबाट। दाङ जाँदाखेरि यो बाटो, यो घुम्ती देखिराख्नु भएको छ नि, जङ्गलको बिचमा यो घुम्तीहरू, यो घुम्ती घुम्तीको बाटो हुँदै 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 म चाहिँ यो डाँडा काँडाहरूलाई चिचल्दै, म चाहिँ यो डाँडा काँडा चिचल्दै है, यो डाँडाको 10वटा डाँडा काटेर रोल्पाको होलेरी हुँदै तुलसीपुर पुग्छु म है। बिचबिचमा म देखाउँछु तपाईँहरूलाई ठाउँ। माडी चौर रङ्गशाला जस राम्रै लाग्यो। यो यत्तिको ठाउँमा यत्तिको विकास हुनु भने ठिकै लाग्यो। जस ठिकै छ, राम्रै छ यो। चारैतिर डाँडै डाँडा, काँडै काँडा, हरियाली, पाखा पखेरा छ। तर यो यति भयो भने विकास भएकै हो। That's good. हो, यो चाहिँ तेजपत्ताको पात है। यसको रुख हेर्नुहोस् न, यस्तो पहाडमा यस्तो जडीबुटीहरू चाहिँ टन्नै पाउँछ। ल यति चाहिँ मैले पनि लिएँ। ल फाइनल्ली म चाहिँ माडी चौर पुगेँ है। माथिबाट भाबाङबाट यहाँ तल झर्दासम्म मेरो इनर्जी चाहिँ एकदमै लस भइसक्यो जस्तो फिल भइरहेको थियो। बाटोहरू अफ रोड, त्यसैमा पुरै धुलो है, धुलोले गर्दाखेरि चाहिँ चिप्लेको चिप्लै गर्ने बाइकहरू, त्यसले गर्दाखेरि चाहिँ मैले एउटा यो लिएँ ल यो। Okay, so this is Madi Chaur रोल्पाको। That's great, amazing. कस्तो रमाइलो छ यो ठाउँ, हेर्न सक्नुहुन्छ। तल माडी खोला सर बगिरहेछ, सललल बगिरहेछ, पुलमा मान्छेहरू पनि हिँडिरहेछ है। अनि यो चाहिँ म अघि झरेको बाटो अलिअलि देखिरहेछ, थोरै थोरै, त्यस्तो क्लियरली चाहिँ देखिँदैन। यो बाटो, यो डाँडो हुँदै यो चाहिँ म आएको अघि। That's good, amazing.
चढ्न आउँदैन। त्यति अप्ठ्यारो पनि छैन फेरि उसमा।
कोइरालो, कोइरालोको फुल।
चाहिँ कोइरालो फुल छ।
दारबोट पुग्न अब 11 किलोमिटर छ। म चाहिँ अहिले माडी चौरबाट दारबोटको लागि चाहिँ प्रस्थान गरिसकेको छु। यो चाहिँ बाटो चाहिँ पिच रहेछ, खुसी लाग्यो। म लास्ट टाइम आउँदाखेरि चाहिँ पिच थिएन यहाँ, अहिले चाहिँ पुरै पिच भइसकेको रहेछ। यो माडी चौरबाट दारबोटसम्म नै पिच भइसकेको छ। यो चाहिँ यस्तो आनन्दको बाटो रहेछ। हेर्न सक्नुहुन्छ, यो रोल्पाको घरती गाउँबाट दारबोट आउने बाटो हो।
हुँदै यो चाहिँ टिला टिला त्यसपछि होलेरी हुँदै अब चाहिँ लगभग लगभग धारबोट आउन लाग्यो। यो चाहिँ धारबोट हो। यो यता गएको रोड चाहिँ माडीचौर जाने, यो चाहिँ घरतिगर जाने है। यो चाहिँ धारबोट। अब चाहिँ हामी यता लाग्छौँ, यहाँबाट हामी टिला पुग्छौँ। स्याट्ट यस्तो दामी दामी ठाउँहरू छ। वाह वाह वाह, हामीलाई हेर्न घुम्नलाई चाहिँ आउनु छ यो ठाउँ। मस्त लाएर रोल्पाको टिला धारबोटसम्म चाहिँ आउँदा हुन्छ मजाले। बाटो ठिकै राम्रै छ। यस्तो ठाउँहरू सहरमा बाटो पनि यस्तो दामी छ। यो चाहिँ टिला बजार है, टिला बजार। सानो नानी दौडिरहेछ दौडिरहेछ है। रोल्पाको टिला बजार ऐतिहासिक ठाउँ, झन् एकदम धेरै कुराहरू चाहिँ सुनेको टिला बजार। टिला बजार पनि यति नै हो। टिला बजार। यो चाहिँ टिलाबाट अगाडि बढिसकेको छ हामी। टिला बजारबाट अलिकति अगाडि बढिसकेपछि यो चाहिँ जङ्गलको बाटो हुँदै हुँदै बाटो यो भाइहरू छ यहाँ चाहिँ। हेलो हाई भन बाबु। गुड। यो चाहिँ यहाँबाट घोराई पुग्न चाहिँ 55 किलोमिटर छ, होलेरी 25 किलोमिटर। पहाडको बाटोमा गाह्रो छ, यस्तो ढाल यहाँ चाहिँ बाटो निर्माण भइरहेछ। यो बाटो निर्माण चाहिँ तीव्र गतिमा बढिरहेछ। पनि एकदमै बेस्ट छ है यो। हेलो, अहिले चाहिँ म होलेरी आइपुगेको छु। यो चाहिँ होलेरी है, अलिकति बजारभन्दा थोरै टाढा छु म अहिले चाहिँ। अब म बजारमा गएर केही नास्ताहरू खाएर चाहिँ अब यो नयाँ बाटो, तुलसीपुरको नयाँ बाटो हुँदै चाहिँ जान्छु म आज है। र त्यहाँको बाटोहरू चाहिँ देखाउँछु म तपाईँहरूलाई। फाइनल्ली होलेरी पुग्यो। होलेरीको बस्ती चाहिँ पुरै टिनै टिनको यो झुपडपट्टि जस्तो रहेछ। यो चाहिँ अलिकति व्यवस्थित गर्नुपर्ने देखियो। यताबाट चाहिँ फेरि बारबोट हुँदै माटीचौर जाने बाटो। एन्ड this is होलेरी। यो चाहिँ यता चाहिँ यो स्वर्गद्वारी, प्युठान स्वर्गद्वारी जाने बाटो। त्यसको and this is Holeri. Here Holeri. होलेरीको bus park होला सायद यो। सटो बनाइदिएछ। बजार छ तर बजार अलिकति व्यवस्थित चाहिँ छैन। यतापट्टि चाहिँ यतापट्टि चाहिँ छ। अब चाहिँ यता होलेरीबाट यहाँ यो घोराइतिर जाने बाटो रहेछ। अहिले नयाँ बाटो यो तुलसीपुर जाने बाटो। यहाँबाट चाहिँ अब तुलसीपुर ठ्याक्कै 34 किलोमिटर रहेछ, बिजौरी 29 किलोमिटर रहेछ है। मलाई चाहिँ यो नयाँ कुरा लाग्यो मेरो लागि। सो म यो बाटो चाहिँ आज जान्छु है। कस्तो छ बाटो, अप्ठ्यारोहरू केही छ भने यसो म देखाउँछु तपाईँहरूलाई। अनि यहाँबाट चाहिँ जम्मा स्वर्गद्वारी चाहिँ 27 किलोमिटर रहेछ। होलेरी त यहीँ नजिकै हो, 1 किलोमिटर रहेछ। सो अब चाहिँ यो बाटो जाने है। यो बाटो चाहिँ घोराइ हिजो आएको बाटो हो। सो यो बाटो हामीलाई थाहा छँदैछ। सो आज जान्छौँ है। यो चाहिँ तुलसीपुर जाने बाटो रहेछ। यो चाहिँ यहाँबाट एकजना दाइलाई भेटेको थिएँ मैले। 6 किलोमिटर चाहिँ यो पिच छ अरे, त्यसपछि चाहिँ कच्ची छ। अलिकति टाइम चाहिँ लाग्न सक्छ मलाई यो बाटोमा। तर मलाई चाहिँ यो चाहिँ होलेरीको यो कृषि हाट बजार रहेछ है।
होलेरी कृषि हाट बजार रहेछ। यो बाटोबाट चाहिँ मलाई 29 किलोमिटर भनेपछि 34 किलोमिटर तुलसीपुर पुग्नलाई भनेपछि मलाई बढी लाग्यो भने कति लाग्ला, धेरै घन्टा लाग्ला। सो मलाई चाहिँ यो बाटो राम्रो लाग्यो, किनभने होलेरीको बाटो पनि पुरै कच्ची नै छ। होलेरी हुँदै उता घोराई हुँदै जाने, अनि घोराईबाट पनि तुलसीपुर पुग्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यहाँबाट डाइरेक्ट बिजौरी जाँदो रहेछ। सो यो चाहिँ होलेरीको बजार हो है। यो बाटो पनि राम्रो रहेछ। यो चाहिँ तुलसीपुर होलेरी बिजौरीको बाटोमा चाहिँ गइरहेको छु है। गाइस सबले सब्सक्राइब गरौँ है, युट्युब च्यानल सब्सक्राइब गरौँ। नयाँ नयाँ ठाउँको भ्यूहरू देखाउँछु मैले तपाईँहरूलाई चाहिँ होइन, एकदम चिटिक्क च्वाट्ट परेका भ्लगहरू हाल्छु है। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुपर्छ। सेटु हाई, thank you. चाहिँ बबाल जानुपर्छ है, भ्युवरहरूले चाहिँ सब्सक्राइब चाहिँ गर्नै पर्छ है। यस्तो दामी दामी ठाउँहरू देखाइरहेको छु। र एक्चुअली यो बाटो चाहिँ कहाँसम्म पिच छ, तर दामी छ है, कहाँसम्म छ दामी छ। म देखाउँछु यो कहाँसम्म चाहिँ पिच भएर रहेछ। कता गइराख्नु भएको रहेछ, नानी सानो नानीहरू रहेछ है। तर बब्बालै लाग्यो मलाई बाटो चाहिँ, बब्बाल बब्बाल। जहाँसम्म पिच छ यो चाहिँ दामी पिच छ है। यो बाटो चाहिँ पुरै पिच होस्, मेरो शुभकामना। दामी हुँदो रहेछ। तुलसीपुरबाट रोल्पा, होलेरी रोल्पा जानेहरूको लागि चाहिँ यो बाटो एकदमै राम्रो छ है। म चाहिँ यो रिकमेन्ड गर्छु यो बाटो। यो बाटो आउनुभयो भने लाली गुराँसहरू पनि देख्न सक्नुहुन्छ है, झक्कमक्क फुलेका। हेर्नु त कस्तो दामी लाली गुराँसहरू छ। यो चाहिँ बाटो एकदम बवाल छ है, बवाल साथी हो। यो बाटो चाहिँ बवाल भन्दैछ। यो चाहिँ राम्रो लाग्यो मलाई, खुसी लाग्यो। यस्तो दामी दामी लाली गुराँसहरू फुलिरहेछ। म लाली गुराँस चाहिँ लिएर आएको छु है, मसँग भेट्नु होला लाली गुराँस लिनेहरूले चाहिँ। ल फाइनली यो बाटो चाहिँ यहाँसम्म मात्रै पिच रहेछ है। तर यो पारीको गाउँहरू, बस्ती, यो बाटो, यो चाहिँ हुन्छ नि आँखा धिपिक्क गऱ्यो भने केही न केही छुट्या जस्तो फिल हुन्छ है। ल यहाँ हुन्छ होला अब पिचको लागि यहाँ माल मेटेरियलहरू सबै रेडी छ। अब यहाँबाट चाहिँ 34 भने चाहिँ 28 किलोमिटर चाहिँ कच्ची कुट्दैछु म अब यहाँबाट। यस्तो घरहरू चाहिँ दामी हुन्छ है बस्नलाई चाहिँ। बाटो चाहिँ तीव्र गतिमा बनिरहेछ, अगाडि पनि डोजर बनाइरहेछ। ठिक छ, बाटो पनि यति ठुलो बन्दैछ है। यो बाटो अलि यता तल पुगिसकेपछि बाटो चाहिँ सानो रहेछ है, बन्दै होला सायद। माथिसम्म चाहिँ डबल कटिङ प्लस पिच पनि हुँदै आइरहेछ, बनाइरहेको थियो, डोजर पनि सँगसँगै लागिरहेछ। तर यतातिर भने चाहिँ अलिकति बाटो चाहिँ सानै रहेछ, बाटो चाहिँ अलिकति सानो सानै रहेछ, बन्छ होला चाँडै। तर त्यो बाटो त त्यस्तै हो, त्यो पारितिरको गाउँ, त्यो डाँडा काँडा, नेपाल त स्वर्गै हो, स्वर्ग त। तर नेताहरूले बिगारेर मात्रै हो देशलाई, नभए यो देशलाई चाहिँ सिङ्गापुरभन्दा खतरा बनाउन सकिने देश हो। बाटो चाहिँ सानै रहेछ, अब चाहिँ घर निर्माण भइरहेछ।
फेरि मैले यो भ्यू देखेँ नि, यहाँको यो बनावट देखेँ नि, फेरि यसलाई कैद नगरी त मेरो मनले मान्दै मानेन साथी हो। यस्तो दामी क्या, यस्तो दामी, यति दामी, चक्की क्वालिटी भन्छ नि, चक्की क्वालिटीको। हेर्नु त, अब म त्यो बाटो देखिरहेको छु नि, त्यो बाटो हुँदै सर्लक्क जान्छु है। यस्तो दामी क्या, हेर्नु त, अलिकति जुम गरेर देखाउँछु ल, हेर्नु ल, ल हेर्नु, वाह, स्वर्गको एक टुक्रा हो यो। ल हेर्नुहोस्, यो बिचमा एउटा पिपलको रुख छ। Then यो Here is Purja Rolpa. ओहो हो हो हो, बाटोको त डेन्जर। ओहो, यस्तो बाटो छ यहाँ। Oh my god, what is this? यही हो, यही हो बिजौरी जाने बाटो, यही हो। यस्तो खोलाको किनार किनारबाट, यस्तो ढुङ्गाको पहरा छहराबाट, सेटी जङ्गल छ, च्याट्ट बाटो चाहिँ। फाइनली तुलसीपुरमा प्रवेश गरियो है। ल यो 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 खोल्सादेखि यता रोल्पा, यता तुलसीपुर, यता रोल्पा, यता दाङ, यता रोल्पा, यता दाङ। ल दाङमा पनि प्रवेश गरियो। तुलसीपुर उपमहानगरपालिकामा पाल्नुभएको म हार्दिक स्वागत गर्दछौँ भनेर बोर्ड राखेछ। ल यहाँदेखि चाहिँ अब हामी दाङ जिल्लामा प्रवेश गऱ्यौँ साथीहरू, दाङ जिल्लामा प्रवेश गऱ्यौँ। हेलो गाइज, यो चाहिँ के को रुख रहेछ यस्तो, यो दामी छ त। यो चाहिँ खोलाको किनार किनारै यो बाटो तुलसीपुर पुग्छ। अब दाङ आयो भन्ने बित्तिकै यो चाहिँ यस्तो दामी, वाह। ल पुरै गहुँ जौँ पाकेर आहाहाहा, क्या रमाइलो भइरहेछ। फाइनली हामी बिचमा आइसकेका छौँ। यहाँ चाहिँ अब अस्ताउन लागेको घाम चाहिँ यस्तो राम्रो देखिरहेछ। बबाल आइरहेछ, मजा आइरहेछ। दाङमा आइसकेको जस्तो चाहिँ भयो है मलाई चाहिँ। राम्रो कस्तो राम्रो। केटाहरू पनि माथि एउटा जस्तो लाग्यो। ओए हट हट, बाटोमा बस्छस्। अर्को डन आयो, अर्को डन, डन आयो, डन डन डन, उफ डन आयो, डन। यो चाहिँ सूर्य, वाह, मजा आइरहेछ।
बिजौरी आइपुग्यो है हामी चाहिँ। ल गाइस, यो चाहिँ घोराइ जाने बाटो, यो तुलसीपुर जाने बाटो, यो चाहिँ रोल्पाबाट आउने बाटो। ल यो चाहिँ बिजौरीभन्दा अलिकति यताको पुल है, दामी छ, दामी छ यो चाहिँ। ल रानीघाट खोला काला खोला